बाबुआमाको भर छोराछोरीमाथि, छोराछोरीको भर ढुङ्गा बुढामाथि। सायद यो भनाइ त्यसै भनिएको होइन रहेछ। एउटा आमाले आफ्नो सन्तानलाई संसार देखाउन जुन प्रकारको त्याग, तपस्या र पीडा सहन गर्छिन्, सन्तानले ती सब कुराको ख्याल नगरी सांसारिक सुखको प्रलोभनमा भुलिएर आफूलाई जन्म दिने, संसार देखाउने आमालाई एक्लो बनाएर आफू महलमा रमाउँछन्। हो, त्यही कुरालाई दर्शाउन खोज्दैछौँ हामी। एउटी आमा जसले अनेक दुःख कष्ट गरेर एउटा सन्तानलाई हुर्काउँछिन् र जब त्यो सन्तान हुर्कँदै जान्छ, ती आमाको मनमा आफ्नो सन्तानप्रतिको सपनाहरू दिनदिनै हुर्कँदै जान्छ। तर विडम्बना, एक दिन त्यो सन्तानले ती आमालाई चटक्कै छोडेर आफू सांसारिक सुखको प्रलोभनमा भुलिएर आमालाई छोडेर जान्छ। हरेक चाडपर्व, हरेक दिन, हरेक साँझ, हरेक बिहान आफूले खाने हरेक एक गाँस गाँसमा ती आमाले ती सन्तानलाई सम्झिन्छन्। तर सन्तानले कहिले पनि फर्केर आफ्नो आमालाई सम्झिँदैन। आमा न हो, मन कसरी मान्छ र? मन जब आफ्नो मन नथामिएपछि आफ्नो सन्तानलाई भेट्न आमा पनि सन्तानको सुखको सहरतिरै लाग्छिन्।
हेर्नु आमा, यो बाटो जता पायो त्यताबाट काट्नु हुँदैन। जहिले पनि यस्तो जेब्रा क्रसिङबाट काट्नुपर्छ है बाटो, फेरि गाडीहरूले हान्छ नि। ल हिँड्नु जाउँ।
हेलो,
सुन्नु न दाइ, तपाईँको आमाले घर खेती सबै हामीलाई जिम्मा लाएर तपाईँलाई भेट्न भनेर सहर झर्नु भएको छ।
अँ हो र? ए
बस पार्कमा ओर्लिनुहुन्छ होला, तपाईँ झट्टै लिन गइहाल्नुहोस् है।
ल ल ल ल, म जान्छु, म जान्छु। ल
कसको फोन रहेछ आकाश?
हेर न, पाहाडबाट आमा हिँड्नुभएछ, बसरमा आउनुभएको छ अरे, लिन जानुपर्ने अहिले।
कसको फोन रहेछ मामु?
सोध्न तेरो बाउलाई।
मामा कसको फोन रहेछ?
पाहाडबाट आमा आउनुभएछ, बस पार्कमा हुनुहुन्छ अरे, त्यही भएर लिन जाने कुरो गरेको नि।
आहा, म पनि जाने नि।
परेको छैन? बुढाबुढी ल्याएर यहाँ घर फोहोर पार्नु पर्दैन। तिम्रो आमालाई पाल्न भनेर यो घर मेरा बाउले बनाइदिएको होइन। यदि तिमी आमा ल्याउँछौ भने तिम्रो लागि पनि यो घरको ढोका बन्द हुनेछ सधैँको लागि, बुझ्यौ नि?
ठिकै छ मामु, ठिकै छ, पालो सबैको आउँछ। मैले पनि त्यसै गर्ने होला नि, जस्तो तपाईँले मेरो हजुरआमालाई गर्नुभएको छ।
ल बस्दै गर तिमीहरू, म केही व्यवस्था गरेर आउँछु। नगएर पनि भएको छैन।
अनि कस्तो, अनि तपाईँ अनि कमसेकम आउँदाखेरि खबर गर्नुपर्छ नि, खोइ ढोगौँ। अनि खबर गर्नुभएको भए त आउँथेँ नि त म लिनलाई, खबरै नगरी आउनुभएछ।
कहाँ छस् कहाँ छस् थाहा भएन। अनि
अनि किन आउनुभएको आमा तपाईँ? भन्नुभएको भए त म लिन आउँथेँ तपाईँलाई, म घरमै आउँथेँ। खबर
तँ आउन भ्याइनस् अनि बाटो हेर्दा हेर्दा गरेँ, दसैँ तिहार आयो, चाडबाड आयो, आउँछस् कि भन्दै बाटो हेर्दै गरेँ, आइनस्। अनि त्यहाँबाट म आफै हिँडेँ। मलाई चाहिँ झापा घुम्न मन लाग्दैन, न ती नातिना हेर्न मन लाग्दैन मलाई बुहारी।
ल ल, म तपाईँलाई सबै अब झापाहरू घुमाइदिन्छु, झापाको सबै ठाउँहरू घुमाइदिन्छु है त।
ल ल
भाइ, हामीलाई यो झापाको चाहिँ धेरै ठाउँहरू घुम्नु छ होइन। म 3-4 घन्टा 2-3 घन्टा कति हुन्छ युज गर्छु। कति पैसा लिने? 5000। 5000? तर भयो जस्तो लाग्यो। 5000। त्यसो भने मैले भने भनेको ठाउँमा जानुपर्छ है त। म 5000 दिन्छु ल। ल अलिक पर जानु। ओ हेर्नु त कस्तो लाग्यो त?
राम्रो ल।
देख्नुभयो नि, सेल्फी डाँडा, सेल्फी डाँडा भनेको है। मजाले हेर्नु त है, यसो यता उतातिर हेर्नु त नि, रमाइलो छ नि होइन? अब हामी अर्जुन धारा जाने ल। अर्जुन धारा भनेको देख्नुभयो नि होइन? त्यो अर्जुन धारा ऊ त्यो बाण हान्दै गरेको देख्नुभयो नि। अब हामी कहाँ जाने? अब म तपाईँलाई जाउन खाडी देखाउँछु, त्यहाँबाट धनुषकोटी देखाउँछु, सबै देखाउँदै जान्छु है।
ल
अब टेम्पो चढ्नुपर्छ त्यहाँ गएर, हिँड्नु। जाउन खाडी हेर्नु त,
कति राम्रो।
साह्रै राम्रो। तपाईँलाई झापाका सबै ठाउँहरू घुमाउँछु म होइन। हेर्नु त, उतै पोखरी अलिक पर गएर हेर्ने कि उत्यहाँ देख्नुभयो नि, कोटिहोम देख्नुभयो नि, सबै यो कोटिहोम हो।
देखेँ।
यी मन्दिरहरू त्यहाँ परतिर अब त्यो मरेपछि आउने ठाउँ त्यहाँ।
कति राम्रो राम्रो।
ए साह्रै राम्रो छन् नि अब झापा त्यसै।
अन्त
अनि देख्नुभयो नि।
त्यसै झापा बन्यो।
अनि अब म तपाईँलाई अरू अरू ठाउँ पनि लान्छु है त। जाउँ टेम्पो चढौँ त्यहाँ गएर। सालबारी भनेको यही हो। हेर्नु न यो, हेर्नु त, हेर्नु त, आमा राम्रो रहन्छ त।
अँ कति राम्रो रहेछ सालबारी।
अब अरू अरूपल्ट पनि आउँला होइन।
ल
अब जाउँ, अब यसो टेम्पो सेम्पो चढौँला है।
ल
सही दोमुखा
दोमो
देख्नुभयो नि, रमाइलो झोलुङ्गे पुल देख्नुभयो नि।
कति रमाइलो ठाउँ।
हेर्नु त यी कन्कामा उतो बाँध बाँधेको तिनीहरू पौडीहरू खेल्छन्। कति अब मान्छेहरू त यहाँ पौडी खेलेर पनि मर्छन्।
कति मरेका छन् त।
कुरो हुन्छ नि, राम्रो लाग्यो।
राम्रो लाग्छ।
अब हामी कहाँ जाने थाहा छ? बिर्तामोड।
एकदम।
बिर्तामोड मजाले घुम्ने। ल ल हेर्नु त, अब सबै झापाहरू घुम्नुभयो, सेल्फी डाँडाहरू पनि सबै देखाइदिएँ तपाईँलाई। अब त खुसी हुनु। ए एकछिन है, फोन आयो है। हेलो, ए ल ल आइहालेँ आइहालेँ, म आइहालेँ आइहालेँ। आमा एकछिन यहाँ बस्नु न। ल आमा, मेरो अफिसबाट अर्जेन्ट फोन आएछ, तपाईँ यहाँ बस्दै गर्नु, म एकैछिनमा आउँछु, आधी घन्टामा आइपुग्छु।
आउँछस् क्या आधी घन्टामा?
आउँछु आमा आउँछु,
म एक्लै कसरी बस्नु?
बस्दै गर्नु न। तपाईँलाई कसैले आएर केही सोध्यो ओऱ्यो भने यो कागज देखाउनु ल।
ल
ल बस्दै गर्नु है त आमा। ल ल म गएको ल, बस्नु।
आधी घन्टामा आउँछु भन्थ्यो, कहाँ गएको नि यतिखेरसम्म आउँदैन बा, सन्चो पो भएन कि। कति बज्यो होला अहिले?
माताजी अहिले 3 बज्यो।
राम राम राम, 3 बजिसकेछ, आधी घन्टा आउँछु भन्थ्यो, यतिखेरसम्म आएको छैन, कहाँ गयो होला? अब कति बज्यो होला अहिले?
अहिले 5 बज्यो आमा।
5 बज्यो।
हजुर।
राम राम, यति बा सन्चो पो भएन कि के पो भयो कि आएन यतिखेरसम्म। 5 बजिसकेछ, यतिखेरसम्म कहाँ गयो? आधी घन्टामा आउँछु भन्थ्यो, अहिलेसम्म आएको छैन।
होइन हजुरलाई मैले त्यहाँ बिहान बाटो कटाइदिएको होइन, अहिलेसम्म यहीँ हुनुहुँदो रहेछ।
हो नि,
अनि कसलाई पर्खेर बस्नुभएको तपाईँ?
छोरालाई पर्खेकी, आधी घन्टामा आउँछु भन्थ्यो, यतिखेरसम्म आएन।
छोरालाई?
अब पहाडबाट झरेकी, अब
ए साँझ पो पर्न लागिसक्यो त।
15-16 वर्षको हुँदाखेरि छोरो हिँडेको, छोरो खोज्दै हिँडेकी भेट्छु कि भनेर।
हजुर केही लिनुहुन्छ?
केही पनि खान्न भए पानी भेटे खान्थेँ।
पानी खानुहुन्छ? बस्दै गर्नु त, म पानी लिएर आउँछु। ए आमा पानी पिउनु। ए त्यसो नि कुनै चाडबाडमा, कुनै दसैँ तिहारमा कहिले पनि आएन छोरो?
दसैँ आयो, तिहार आयो, कति चाडबाड आए, कति बाटो हेरेँ, कहिल्यै आएन। अनि आउँछ कि भनेर हेर्दै बाटो हेर्दै अनि हरेक चाडबाडमा आउँछ, हरेक सम्झना आउँछ। बुहारीलाई पनि ल्याएन, आफू पनि आएन, कहाँ गयो होला, के भयो होला भनेर हरेक सम्झना आउँछ आफूलाई।
ए अनि यहाँ भेट, छोरासँग भेट भयो यहाँ?
ठुलो धनीको जागिर खाँदैछ अरे, ठुलो जागिर पाइरहेछ अरे भनेको सुनेर अनि भेट्न आएको थिएँ। छोरालाई भेटेँ पनि, छोराले सबैतिर घुमाइदियो, अर्जुन धारा, जागुनखाडी, सेर्पी डाँडा, धनुषकोटी सबै घुमायो, 87 धाम सबै घुमायो।
अँ
अनि ल्याएर यहाँ राख, आधी घन्टामा आउँछु, बस्दै गर्नु है आमा भनेर छोडेर हिँडेको, यतिखेर भइसक्यो आउँदैन। कहाँ गयो कहाँ गयो, बा सन्चो पो भएन कि के पो भयो कि भन्दै बाटो हेरेर बसिराखेकी।
ए अनि हजुरहरू चाहिँ को को हुनुहुन्थ्यो घरमा?
छोरो र म थियौँ, छोरो हिँडिहाल्यो, अनि म मात्रै थिएँ। अनि छोरो खोज्दै हिँडेकी। अनि त्यहाँबाट छोरो 15-16 वर्षको उमेरमा छोरो हिँडिहाल्यो, अनि 20-25 वर्ष भयो हिँडेको। अनि धनीकी छोरी बिहे गरेको छ अरे, नाति नाति नानी भएका छन् अरे भनेको सुने, सुरुङ्गामा छ अरे भनेको सुनेर अनि आएकी खोज्दै भन्दै।
हेर्नु न अब झमक्क साँझ परिसक्यो। तपाईँसँग कुनै फोन नम्बरहरू केही छ त?
केही पनि फोन नम्बर छैन मसँग, एउटा कागजको टुकुरो चाहिँ दिएर गइरहेछ छोराले।
कसले छोराले दिएको? त्यसरी फोन नम्बर होला नि त त्यसो। यो पत्र जसले पढ्नुहुन्छ यी गाउँले बुढी आमालाई कुनै नजिकको वृद्धाश्रममा पुर्याउनु होला। यी आमाको दिमागमा ठुलो घात परे जस्तो छ। जसलाई देखे पनि छोरो आधा घन्टामा आउँछु भन्थ्यो, आएन अहिलेसम्म भन्छन्। यिनको छोरो पक्कै पनि ठुलै कुनै दुर्घटनामा केही घटना घटेको हुनुपर्छ। यी गाउँले बुढी आमालाई जसरी हुन्छ उद्धार गरिदिनु होला। म पनि तपाईँहरू जस्तै एउटा बाटोमा हिँड्ने बटुवा हो। मेरो समय नपुग्नाले गर्दाखेरि मैले यो पत्र छोडिदिएको छु।
बाबुका चाहिँ बाबुआमा कहाँ छन्, कस्तो सन्चो बिसन्चो के छ नि?
मेरा बुवा आमा छैनन्। म अमेरिकामा पढ्थेँ।
हेलो,
हेलो।
म आमालाई लिएर आउँदैछु।
ए अनि तपाईँले त कहिले यस्तो कुरा गर्नुभएको थिएन त।
मैले भनेको थिइनँ पहिले, अहिले आमालाई भेटेँ, म लिएर आउँदैछु।
ए हुन्छ, ल्याउनु न, खुसी लाग्यो। नानीले पनि के अरे खुसी मान्छे, राम्रो मान्छे, घरमा नानी पनि एक्लै हुन्न नि त, लिएर आउनु न त। नानीसँग बोल्नु ल।
ल ल।
ल।
छोरी मैले कि आमालाई लिएर आउँदैछु त। ल आमा लिएर आउँछु ल, अनि आमासँग खेल्नु ल है। ल ल छोरी ल है त, ल राखेँ ल, ल बाई।
हेलो।
ल राखिदियो राखिदियो, म आमा लिएर आउँदैछु।
हुन्छ हस्।
ल ल ल ल ल जाउँ। दुई।